नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल विक्रम एकाडेमीमा। आजको यस भिडियोमा हामीले एप्लिकेसन अफ डेरिभेटिभको एल हस्पिटल रुलको क्वेसन नम्बर 2 को हरेक सोलुसन गर्छौँ। यो चाहिँ हाम्रो एक्सर्साइज सिरिजको लेक्चर हो। एप्लिकेसन अफ डेरिभेटिभमा को लेक्चर नम्बर 2 मा चाहिँ हामीले क्वेसन एल हस्पिटलको जुन क्वेसन नम्बर 2 छ नि त्यसलाई सल्भ गर्छौँ। एक्सर्साइज कति छ? 13.1 छ। जे छ यहाँ सबै कुरा लेखेको छ, त्यसकै सोलुसन हुन्छ, तपाईँ हेरिहाल्नु। त 2 नम्बरमा के भन्दैछ भने हामीलाई find the limiting value of the followings using L'Hospital rule. L Hospital रुललाई use गरेर यसको भ्यालु निकाल्नु पर्यो, क्वेसनलाई सल्भ गर्न भन्दैछ। यो चाहिँ क्लास 11 मा तपाईहरुले पढ्नु भएको होला, जसमा हामीले चाहिँ फ्याक्टराइजेसन मेथड लगाउँथे, डिभाइड गर्थे, रेसनलाइज गर्थे। यस्तो खाले इन्फाइनाइट बाई इन्फाइनाइट हुँदाखेरि एक्सको हाइएस्ट पावरलाई डिभाइड गर्थे अनि भ्यालु पुट गर्दाखेरि आइहाल्छ। तर त्यसरी यहाँ गर्न पाइँदैन। एल हस्पिटल रुल युज गरेर चाहिँ हामीलाई यसको गर्नु पर्यो, यसलाई सल्भ गर्नु पर्यो। त्यसलाई सोलुसन गर्नको लागि सबभन्दा पहिला हामीले लेखौँ सोलुसन। सोलुसन here के क्वेसन दिएको छ भने x tends to infinite limit 2x square plus 3x divided by 1 plus 5x दिएको छ। अब यसमा हेर्नु त, यदि तपाईँले x को ठाउँमा इन्फाइनाइट हाल्दाखेरि यहाँ 2 इन्टु इन्फाइनाइट स्क्वायर हुन्छ, 2 इन्टु इन्फाइनाइट स्क्वायर इन्फाइनाइट हुन्छ, प्लस 3 इन्टु इन्फाइनाइट त इन्फाइनाइट प्लस इन्फाइनाइट फेरि इन्फाइनाइट आइहाल्छ। फर्म यसरी लेख्नु, forms infinite divided by infinite. न्युमिरेटरमा पनि इन्फाइनाइट आउँछ, डिनोमिनेटरमा पनि इन्फाइनाइट आउँछ, त्यही भएर यसले चाहिँ इन्फाइनाइट बाई इन्फाइनाइट फर्म दिन्छ। त यसमा हामी के गर्नु पर्यो भने इक्वल टु, अब एल हस्पिटल रुल लाउन पाइहाल्छ। एल हस्पिटल रुल दुईटा ठाउँमा मात्रै लाउन पाइन्छ, आइदर त्यो 0 बाई 0 फर्म होस् नत्र इन्फाइनाइट बाई इन्फाइनाइट फर्म हो। यो दुईटा ठाउँ छ या इन्डिटर्मिनेन्ट फर्म आउँछ अनि मात्रै हामीले एल हस्पिटल रुल लाउन सक्छौँ। त्यही भएर हामीले यसलाई मेटौँ। अब एल हस्पिटल रुलले के हुन्छ भने यहाँ पहिला यो लेखिहालौँ। न्युमिरेटरको डेरिभेटिभ गर्नु एक्सको रेस्पेक्टमा, फेरि डिनोमिनेटरको डेरिभेटिभ गर्नु एक्सको रेस्पेक्टमा अनि सारिदिनु। त न्युमिरेटरको डेरिभेटिभ गर्दाखेरि 2x स्क्वायरको डेरिभेटिभ 4x हुन्छ, 3 को डेरिभेटिभ 3 डिभाइडेड बाई फेरि यहाँ चाहिँ 1 को डेरिभेटिभ 0 भइहाल्यो, तर यहाँ एक्स स्क्वायर छ, 5 स्क्वायरको डेरिभेटिभ 5x स्क्वायरको डेरिभेटिभ 5 2 चाहिँ 10x भइहाल्छ, हुन्छ कि हुँदैन? यसलाई फेरि सल्भ गर्दाखेरि x tends to 0, sorry x tends to infinite 4x plus 3 divided by 10x भइहाल्यो। अब फेरि यो x को ठाउँमा इन्फाइनाइट हाल्दाखेरि यो कति कुन फर्म लिँदैछ भने form infinite by infinite, infinite by infinite form लिइराखेको छ, किनभने x को ठाउँमा यहाँ इन्फाइनाइट हाल्दा 4 इन्टु इन्फाइनाइट गर्दाखेरि इन्फाइनाइट हुन्छ, प्लस 3 गर्दाखेरि फेरि इन्फाइनाइट भइहाल्छ, तल पनि 10 इन्टु इन्फाइनाइट गर्दाखेरि इन्फाइनाइट हुन्छ। अब यसलाई फेरि हामीले x tends to infinite limit, अब यसको डेरिभेटिभ 4x plus 3 को डेरिभेटिभ गर्दाखेरि 4x को डेरिभेटिभ 4, 3 को डेरिभेटिभ 0, त डाइरेक्ट यहाँ 4 लेख्न पाइहाल्छौँ। अनि 10x को डेरिभेटिभ 10। अब यहाँ हेर्नु त, यो जुन टर्म आयो नि हाम्रो यति, यसमा चाहिँ x को भ्यालु x छँदै छैन भने त x को भ्यालु कहाँ हाल्ने, हाल्नु पर्दैन, डाइरेक्टै लेखिदिने। त्यसलाई हामी 4 डिभाइडेड बाई 10 लेख्न सक्छौँ। यो 4 बाई 10 गर्दाखेरि अब यसलाई अलिकति लोएस्ट फ्र्याक्सनमा कन्भर्ट गर्दाखेरि 2 2 जा 4 हुन्छ, 5 2 जा 10 हुन्छ, त्यही भएर यसलाई हामी 2 बाई 5 लेख्न सक्छौँ। बुझ्नुभयो नि? यसरी गर्नुपर्छ यो 1 नम्बरको। एकचोटि फेरि बुझ्न मन लाग्छ भने बुझाइदिन्छु हेर्नु। सबभन्दा पहिला क्वेसनलाई एज it is हामी यहाँसम्म सेम सारेको छौँ, केही गरेको छैन। अब यहाँ x को ठाउँमा इन्फाइनाइट हाल्दाखेरि यो इन्फाइनाइट बाई इन्फाइनाइट फर्म लिइराखेको छ। इन्फाइनाइट बाई इन्फाइनाइट फर्म लिन बित्तिकै हामीले एल हस्पिटल रुल युज गर्नु पर्यो। त एल हस्पिटल रुलले के भन्छ भने न्युमिरेटरको डेरिभेटिभ न्युमिरेटरमा गर्नु, डिनोमिनेटरको डेरिभेटिभ डिनोमिनेटरमा गर्नु। के को रेस्पेक्टमा? यहाँ जुन दिएको हुन्छ नि भेरिएबल x को, त यहाँ x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। त 2x स्क्वायरको डेरिभेटिभ 4x हुन्छ, पावर रुल युज गरेर 2 इन्टु 2 x को पावर 2 माइनस 1 हुन्छ नि, 2 इन्टु 2 4 भइहाल्यो, x को पावर 2 माइनस 1 गर्दाखेरि 1 भइहाल्यो, प्लस 3x को डेरिभेटिभ 3 भइहाल्यो, फेरि यहाँ 1 को डेरिभेटिभ 0, 5x स्क्वायरको डेरिभेटिभ 10x भइहाल्यो। अब यसलाई फेरि सल्भ गरेर यतिसम्म छाड्यो। अब फेरि हामीले x को ठाउँमा इन्फाइनाइट हाल्दाखेरि यो फेरि इन्फाइनाइट बाई इन्फाइनाइट फर्म लिइराखेको छ। त इन्फाइनाइट बाई इन्फाइनाइट फर्म लियो भने फेरि हामीले एल हस्पिटल रुल युज गर्नु पर्यो। त्यसको फेरि न्युमिरेटरको डेरिभेटिभ गरेर यहाँ लेख्यौँ, डिनोमिनेटरको डेरिभेटिभ गरेर यहाँ लेख्यौँ, त यहाँ 4 बाई 10 भइहाल्यो। अब यसमा फेरि x को यहाँ x को भ्यालु नै छैन भने त्यहाँ हामी डाइरेक्टै 4 बाई 10 लेख्न सक्छौँ, is equal to 2 by 5। यति नै हाम्रो एन्सर छ बुकमा। बुझ्नुभयो? यतिसम्म। हाम्रो क्वेसन नम्बर बीमा के छ भने X tends to infinite 3x square minus 5x divided by 2x cube plus 4x plus 3 को भ्यालु निकाल्न भन्दैछ। यसमा पनि त्यही अगाडिकै रुल गर्नु पर्यो। सोलुसन यसरी, solution here x tends to infinite limit 3x square minus 5 divided by 2x cube plus 4x plus 3 भइहाल्यो। अब यसमा हेर्नु त x को ठाउँमा फेरि इन्फाइनाइट हाल्दाखेरि न्युमिरेटरमा पनि इन्फाइनाइट हुन्छ, इन्फाइनाइट डिभाइडेड बाई इन्फाइनाइट। किनभने यहाँ हेर्नु 3 इन्टु इन्फाइनाइटको स्क्वायर गर्दाखेरि इन्फाइनाइट हुन्छ, फेरि -5 गर्दाखेरि इन्फाइनाइटमा -5 गर्दाखेरि पनि 0 हुन्छ। त एउटा रुल के छ भने तपाईँ इन्फाइनाइटमा कुनै चिजले एड गरेर या सब्ट्र्याक्ट गर्दाखेरि रिजल्ट इन्फाइनाइटै आउँछ, मल्टिप्लाई गर्दाखेरि पनि इन्फाइनाइट आउँछ, डिभाइड गर्दाखेरि पनि इन्फाइनाइटै आउँछ। तर एउटा मात्रै कन्डिसन के छ भने एनिथिङ डिभाइडेड बाई इन्फाइनाइट गर्दाखेरि यो 0 आइहाल्छ। कुनै पनि रियल नम्बर छ त्यसलाई इन्फाइनाइटले डिभाइड गर्दाखेरि 0 आउँछ। यो एउटा रुल हो, रुल जस्तो हो, बुझ्नु, दिमागमा राख्नु काम लाग्छ। त यो क्वेसनमा पनि यसले यो काम लाग्छ। यो फेरि इन्फाइनाइटमा इन्फाइनाइट फर्म आउँदैछ, आउँदैछ कि छैन यसमा हेर्नुहोस्, इन्फाइनाइटमा इन्फाइनाइट फर्म। त यसलाई हामी फेरि के गर्नु पर्यो भने एल हस्पिटल युज गर्नु पर्यो। त यहाँ x tends to infinite limit, अब 3x को डेरिभेटिभ गर्दाखेरि 3x स्क्वायरको डेरिभेटिभ गर्दाखेरि 3 2 6 x आउँछ अनि 5 को डेरिभेटिभ 0, कन्स्ट्यान्टको डेरिभेटिभ x को रेस्पेक्टमा 0 हुन्छ। अनि सिमिलरली 2x क्युबको डेरिभेटिभ गर्दाखेरि 3 2 6 हुन्छ, 6x अनि x क्युबको एक पावर घट्छ त 3 - 1 गर्दाखेरि 2 भइहाल्यो। सिमिलरली यहाँ 4x को डेरिभेटिभ 4 भइहाल्यो अनि 3 को डेरिभेटिभ 0 भइहाल्यो। त्यसरी लेख्न सकिन्छ। अनि फेरि equal to x tends to infinite limit यहाँ 6x divided by 6x square plus 4 भइहाल्यो, भएको होइन यसरी। फेरि यहाँ x को ठाउँमा इन्फाइनाइट हाल्दाखेरि यसरी फर्म्स, यसरी form infinite by infinite check गरिहाल्नु। x को ठाउँमा यहाँ इन्फाइनाइट हाल्दाखेरि त 3 6 इन्टु इन्फाइनाइट गर्दाखेरि इन्फाइनाइट हुन्छ। सिमिलरली तलमा पनि 6 इन्टु इन्फाइनाइटको स्क्वायर इन्फाइनाइट हुन्छ, प्लस 4 गर्दाखेरि पनि इन्फाइनाइट हुन्छ। त त्यही इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आयो। यसलाई फेरि हामीलाई एल हस्पिटल रुल युज गर्नु पर्यो। त यहाँ equal to x tends to infinity limit, अब यहाँ 6x को डेरिभेटिभ 6 मात्रै हुन्छ। सिमिलरली 6x स्क्वायरको डेरिभेटिभ चाहिँ 6 2 12 x हुन्छ, 4 को डेरिभेटिभ 0 भइहाल्यो। अब यहाँ हेर्नु त, अब x को ठाउँमा इन्फाइनाइट हाल्दाखेरि इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आउँदै छैन, इन्डिटर्मिनेन्ट फर्म कुनै आउँदैन। त्यही भएर हामी डाइरेक्ट अब भ्यालु सल्भ गरौँ त। सब्सटिट्युट गर्दाखेरि 6 divided by 12 multiply by infinite गर्दाखेरि यहाँ 6 डिभाइडेड बाई इन्फाइनाइट आउँछ, यो चाहिँ हाम्रो 0, यो हाम्रो एन्सर भइहाल्यो। 2 बी नम्बरमा यतिकै एन्सर छ। हेर्नु नि यसमा एनिथिङ डिभाइडेड बाई इन्फाइनाइट गर्दाखेरि 0 हुन्छ, त्यही भएर यसको एन्सर 0 आएको हो। यतिसम्म ठिक छ। 2 नम्बरमा बी नम्बरमा यति बुझिहाल्नुहुन्छ। अब हाम्रो क्वेसन नम्बर सीमा के छ भने x tends to pi radian by 2 sec 7x divided by sec 5x हुन्छ। यसलाई हामी सल्भ गर्दाखेरि फेरि त्यही सोलुसन लेख्नु पर्यो। Solution here x tends to limit pi radian by 2 लाई हामी 90 डिग्री लेख्न सक्छौँ नि त। पाई रेडियन भनेपछि 180 डिग्री हो, त्यही पाई रेडियनलाई 2 लाई डाइरेक्टै हामी 90 डिग्री यसरी लेख्छौँ। बुझ्नु नि, यो सल्भ गर्न सजिलो हुन्छ। रेडियनको भ्यालु हामीलाई हतपत्त थाहा हुँदैन, तर डिग्री मेजर चाहिँ हामी क्लास 9 8 9 10 देखि पढिराखेको छौँ। त्यही भएर हामीलाई यो पाई रेडियन बाई 2 लाई ठ्याक्कै डिग्रीमा कन्भर्ट गरेर लेखिदिउँ। अनि यहाँ फेरि हेर्नु त sec 7x divided by sec 5x हुन्छ, हुन्छ कि हुँदैन? अब यसमा हेर्नु त, जब x equal to यहाँ 90 डिग्री हाल्नुहुन्छ नि त, अब सेकको त फर्मुला त्यत्रो 90 इन्टु 7 गर्दाखेरि त बढी भइहाल्छ। त यसलाई यसरी छ बुझ्नुपर्छ। हेर्नु, x को ठाउँमा यहाँ 90 डिग्री हाल्दाखेरि sec 7x मा x को ठाउँमा 90 डिग्री हाल्दाखेरि यसरी लेख्न सकिन्छ sec 7 into 90 degree. यसलाई हामी 1 by cos 7 into 90 कति हुन्छ? यो क्यालकुलेटर युज गर्नु तपाईँहरू यसमा, नत्र कन्फ्युजन हुन्छ। 7 इन्टु 90 गर्दाखेरि 630 डिग्री भइहाल्यो। cos 630 degree, त अब cos 630 कति हुन्छ? 0। त्यसलाई इक्वल टु 1 बाई 0 भइहाल्यो। यो 1 बाई 0 भनेपछि इन्फाइनाइट हुन्छ, हुन्छ कि हुँदैन? अनि फेरि तल पनि अब हेर्नु, यो चाहिँ sec 5x लाई हामीले 1 बाई cos 5x लेख्न सक्छौँ, 1 by cos 5 into 90, यो चाहिँ 1 by cos 5 into 90 गर्दाखेरि कति हुन्छ? cos, यसरी डाइरेक्टै लेखिहाल्नु, cos 5 इन्टु 90 डिग्री गर्दाखेरि 0, त डाइरेक्ट 1 cos 5 into 90 degree गर्दाखेरि 0 भयो, त यो 1 बाई 0 इन्फाइनाइट। यहाँ हेर्नु त cos 7x पनि sec 7x पनि इन्फाइनाइट आउँदैछ, sec 5x पनि इन्फाइनाइट आउँदैछ। त यो कुन फर्म लिइराखेको छ भने यसलाई हामी मेटिहाल्दैछौँ। यहाँ यसलाई मेटेर यो चाहिँ इन्फाइनाइट बाई इन्फाइनाइट फर्म लिँदैछ। फर्म यसरी लेख्नुपर्छ, फर्म्स इन्फाइनाइट बाई इन्फाइनाइट है नि त। अब इन्फाइनाइट बाई इन्फाइनाइट फर्म हुन्छ भने डेरिभेटिभ युज गर्नुपर्छ। तर हेर्नु सेकको डेरिभेटिभ के हुन्छ भने डेरिभेटिभ अफ सेक थिटा गर्दाखेरि sec theta into tan theta हुन्छ, जुन चाहिँ कम्प्लेक्स भइहाल्छ, अलिकति लेन्थी हुन्छ। फेरि त्यो पनि इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आउँछ, फेरि त्यहाँ प्रोडक्ट रुल लगाउनु पर्छ। त्यही भएर त्यो हामीलाई के गर्नु पर्यो भने सेकलाई पहिला कसमा कन्भर्ट गरिहाल्नु। कसमा कन्भर्ट गर्दाखेरि कस र साइनको डेरिभेटिभ त सजिलो छ, अनि क्यालकुलेसन गर्न हामीलाई सजिलो हुन्छ। त्यो डाइरेक्ट यसरी पनि गर्न सक्नुहुन्छ, तर कम्प्लेक्स हुन्छ, अलिकति लेन्थी हुन्छ, त्यसरी नगर्नु। डाइरेक्टै सेक र दुइटै सेकलाई कसमा कन्भर्ट गर्नु अनि कसमा कन्भर्ट गरेपछि डेरिभेटिभ गर्न हामीलाई सजिलो भइहाल्छ। यसलाई हामीले x tends to 90 degree 90 degree limit, अब sec 7x लाई हेर, यो sec 5x माथि जाँदाखेरि cos 5x भइहाल्छ, sec 7x तल आउँदाखेरि cos 7x हुन्छ। यसलाई हामी यसरी लेख्न सक्छौँ, cos 5x divided by cos 7x। बुझिँदैन भने यसरी बुझाइदिँदैछु कखनो। तपाईँहरूमध्ये धेरैजनाले बुझिहालेको होला, कोही कोही बुझिँदैन भने यसलाई हामी यसरी यो मेट्दिने फेरि काम लाग्छ, त्यही भएर मेटिराखेको छु यो दुइटाको भ्यालु। अब यसलाई हेर्नु, sec 7x divided by sec 5x छ, त sec 7x लाई हामीले 1 by cos 7x लेख्न सक्छौँ, sec 5x लाई पनि 1 by cos 5x। अब हेर्नु त first by second into fourth by third गर्दाखेरि यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ भयो, त फर्स्ट बाई सेकेन्ड, फर्स्ट भनेपछि कुन हो हाम्रो 1 by cos 7x, cos 7x multiply by first by second into fourth, यो हो फोर्थ बाई थर्ड गर्नु त cos 5x by third यसरी लेख्न सकिन्छ नि। अब यहाँ हेर्नु त 1 इन्टु cos 5x गर्दाखेरि कति हुन्छ, cos 5x divided by 1 into cos 7x गर्दाखेरि cos 7x हुन्छ। त यही त हामी यहाँ लेखेको छ, यसरी बुझ्न सकिन्छ। त्यसलाई हामी के गर्छौँ भने मेटिदिउँ, बुझ्नुभयो नि, यसरी नै गर्नुपर्छ यो। अब यो सजिलो छ, एकै दुई लाइनमा भइहाल्छ, त्यत्रो बुझाउन अलिकति पर्छ नि त। अब तपाईँहरूमध्ये कोही कोही बुझिहाल्नुहुन्छ, कोही कोही बुझ्न नसक्नुहुन्छ भने त्यही भएर हामीले यसरी गरेको थियौँ। अब यसलाई फेरि हामीले अब x equal to 90 degree गर्दाखेरि यहाँ cos 5x cos 5 into 90 गर्दाखेरि 0 आयो नि त। त यो फेरि यसरी लेख्नु पर्यो, फर्म्स 0 डिभाइडेड बाई, यहाँ हेर्नु cos 7x 7 into 90 गर्दाखेरि 630 हुन्छ, cos 630 degree गर्दाखेरि फेरि 0 आउँदैछ, त यो 0 बाई 0 फर्ममा कन्भर्ट भइहाल्यो। त 0 बाई 0 फर्म आयो भने फेरि एल हस्पिटल युज गर्नु पर्यो। यहाँ x tends to 90 degree limit, अब यहाँ हेर्नु derivative of 5 cos 5x गर्दाखेरि पहिला 5 कोफिसिएन्ट छ मल्टिप्लाईमा आइहाल्छ, cos थीटाको डेरिभेटिभ के हुन्छ माइनस साइन थीटा, त त्यही भएर यहाँ माइनस साइन 5x भइहाल्यो डिभाइडेड बाई यहाँ फेरि 7 मल्टिप्लाईमा आउँछ, अब यसको डेरिभेटिभ गर्दाखेरि माइनस साइन 7x भइहाल्यो, भएको भएन यसरी नै। अब यसमा यो माइनस माइनस त क्यान्सल आउट भइहाल्छ, त x tends to 90 degree limit 5 sin 5x divided by 7 sin 7x। अब यहाँ हेर्नु त sin 5x गर्दाखेरि एकचोटि चेक गर्नु, sin 5 into 90 कति हुन्छ, sin 5 multiply by 90 गर्दाखेरि 1 हुन्छ, अनि फेरि sin 7 into 90 गर्दाखेरि -1 हुन्छ। त यसको यो इनडिटर्मिनेन्ट फर्म आइराखेको छैन, यसको भ्यालु 1 आउँछ, यसको भ्यालु -1 आउँछ। डाइरेक्टली हामी भ्यालु सब्स्टिट्युट गरौँ। सब्स्टिट्युट गर्दाखेरि 5 इन्टु sin, यहाँ हेर्नु 5 मल्टिप्लाई बाई 90 भइहाल्छ, divided by 7 into sin 7 multiply by 90 भइहाल्यो। त यो 5 मल्टिप्लाई बाई 90 गर्दाखेरि 1 आउँछ। 5 इन्टु 1 डिभाइडेड बाई फेरि 7 मल्टिप्लाई बाई 90 गर्दाखेरि माइनस 1 आउँछ। त यहाँ 7 इन्टु माइनस 1। अब यसलाई पुरैलाई सल्भ गर्दाखेरि 5 1 जा 5 भइहाल्छ, 7 इन्टु माइनस 1 गर्दाखेरि माइनस 7 हुन्छ। त्यसलाई डाइरेक्टली हामीले यसरी लेख्न सक्छौँ माइनस 5 डिभाइडेड बाई 7। यो हाम्रो रिक्वायर्ड एन्सर भइहाल्यो। बुझ्नुभयो नि? यसरी आउँछ। ए गर्न त सजिलो छ, तर बुझाउन अलिकति टाइम लागिहाल्छ, त बुझ्नुपर्छ, नबुझेर फेरि कसरी गर्नुहुन्छ, त्यही भएर अलिकति गाह्रो भएको। यही गरेको पहिला यहाँ सबभन्दा कन्फ्युजन विद्यार्थी यहीँ लगाइदिन्छ एल हस्पिटल, यहाँ नलगाउनु, कम्प्लेक्स हुन्छ। प्रोडक्टमा दुईवटा फङ्सन आउँछ, दुईवटा फङ्सन आयो भने फेरि हामीलाई डेरिभेटिभ गर्न प्रोडक्ट लगाऊ, त्यत्रो लेन्दी हुन्छ। त्योभन्दा राम्रो सर्टकट ट्रिक लगाउने हो, यसलाई सेकलाई कसमा कन्भर्ट गर्ने, कसमा कन्भर्ट गरेपछि डेरिभेटिभ गर्ने हामीलाई सजिलो हुन्छ, त्यही भएर गरेर यसरी गर्न सक्नुहुन्छ। हाम्रो क्वेसन नम्बर डीमा के छ भने x tends to 0 छ limit log sin x by cot x को भ्यालु कति हुन्छ त्यो निकाल्न भन्दैछ। यसमा पनि हामीलाई त्यही अगाडिको एल हस्पिटल रुल युज गर्नु पर्यो। त यहाँ सबभन्दा पहिला सोलुसन लेखौँ। Solution here x tends to 0 limit log sin x by cot x हुन्छ, sin x divided by कति छ cot x छ। यसमा हेर्नु त, जब x को ठाउँमा यहाँ 0 हाल्नुहुन्छ भने sin 0 भनेपछि 0 हो, त log 0 गर्दाखेरि log into 0 गर्दाखेरि यो इन्फाइनाइट आउँछ। क्यालकुलेटरमा चेक गर्नु, log 0 गर्दाखेरि syntax error आउँछ। त syntax error भनेपछि यहाँ इन्फाइनाइट आइहाल्छ। हेर्नु, log कुनै पनि log लिनु, 0 लेख्दाखेरि यस्तो syntax error आउँछ। syntax error आयो भने इन्फाइनाइट हुन्छ। त फेरि cot 0 गर्दाखेरि यो पनि इन्फाइनाइट आउँछ। cot 0 भनेपछि यसरी cot 0 degree भनेपछि cos 0 by cos 0 degree by sin 0 degree हुन्छ। cos 0 भनेपछि 1 हो, sin 0 0 हो, त यो फेरि इन्फाइनाइट। त यसलाई जब x equal to 0 हाल्दाखेरि यहाँ इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आउँदैछ, त्यसरी लेख्नु पर्यो form infinite by infinite, infinite by infinite form आउँदाखेरि एल हस्पिटल युज गर्नुपर्छ हामीलाई। त्यसलाई हामी फेरि यसरी x tends to 0 limit अब derivative of log sin x यो साइडमा गरिहाल्दै, तर बुझ्नुहुन्न फेरि derivative of log sin x with respect to x गर्दाखेरि यहाँ न्युमिरेटरको डेरिभेटिभ के को रेस्पेक्टमा, x को रेस्पेक्टमा गर्दैछौँ हामीले। त x को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यहाँ हेर्नु त derivative of log sin x with respect to sin x multiply by derivative of x with respect to x गर्नु पर्यो, चेन रुल लगाउनु पर्यो। त derivative of log sin x with respect to sin x गर्दाखेरि यो 1 by sin x हुन्छ, अनि derivative of sin x with respect to x गर्दाखेरि cos x हुन्छ। अब cos x by sin x गर्दाखेरि कति हुन्छ, cot x भइहाल्यो, भयो भएन यसरी? त यसको माथिको डेरिभेटिभ गर्दाखेरि cot x आइराखेको छ। सिमिलरली त यतिको ठाउँमा हामीले यो log sin x को ठाउँमा एल हस्पिटल रुल युज गरिसकेपछि cot x लेख्न सकिन्छ। कसरी? त यसको डेरिभेटिभ x को रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्दाखेरि cot x आइराखेको छ, त्यही भएर यतिको ठाउँमा हामीले डाइरेक्टै cot x लेख्न सकिन्छ। अब फेरि cot x को डेरिभेटिभ निकाल्नु त cot x को डेरिभेटिभ कति हुन्छ, माइनस cosec square x हुन्छ। त माइनस cosec square यहाँ लेख्दाखेरि हामीले माइनस cosec square x भइहाल्यो, त्यसरी लेख्न सकिन्छ नि त। cot x को derivative minus cosec square x छ। अब यसलाई हामीले चेक नगरिकन पहिला sin cos मा कन्भर्ट गरिहाल्छौँ। sin cos मा कन्भर्ट गर्दाखेरि गर्न हामीलाई सजिलो हुन्छ, त्यही भएर त x tends to 0 limit यो भने cot भनेपछि cos x by sin x हुन्छ, cosec माथि जाँदाखेरि sin square x भइहाल्यो, यहाँ माइनस छँदैछ। यो sin x र यो sin square x कटिन्छ नि त, sin x यहाँको स्क्वायर कटिहाल्यो, त बच्यो कति, x tends to 0 limit minus cos x into sin x भयो। अब यसमा x को ठाउँमा 0 हाल्दाखेरि minus cos 0 degree into sin 0 degree हुन्छ। cos 0 degree भनेपछि कति हो हाम्रो 1, त माइनस 1 मल्टिप्लाई बाई यो sin 0 0 भइहाल्यो, which is equal to 0। यो हाम्रो रिक्वायर्ड एन्सर भइहाल्यो। यसरी गर्न सकिन्छ, बुझ्नुभयो नि, यसरी गर्न सकिन्छ। अब हाम्रो क्वेसन नम्बर ईमा के छ भने X tends to 0 log x by log cot x भन्दैछ, यसको भ्यालु कति हुन्छ त्यो निकाल्न भन्दैछ। कुन रुल युज गरेर त एल हस्पिटल युज गरेर त। यसलाई हामी फेरि solution here x tends to 0 limit log x divided by log cot x हुन्छ, हुन्छ कि हुँदैन? त यसलाई अब हेर्नु त, जब x को ठाउँमा 0 गर्दाखेरि log 0 infinite भइहाल्छ, cot 0 पनि इन्फाइनाइट हो र log infinite फेरि इन्फाइनाइट, त कुन फर्म आउँदैछ भने form infinite divided by infinite, यस्तो फर्म दिइराखेको छ। त्यसलाई के गर्नु पर्यो भने हामीले फेरि डेरिभेटिभ युज गर्नु पर्यो, न्युमिरेटरको न्युमिरेटरमा डेरिभेटिभ, डिनोमिनेटरको डिनोमिनेटरमा डेरिभेटिभ। त्यसलाई x tends to 0 limit log x को डेरिभेटिभ कति हुन्छ 1 by x, 1 by x divided by log cot x को डेरिभेटिभ हुन्छ 1 by cot x, पहिला त यसको जति छ 1 by त्यति हुन्छ, 1 by cot x, अनि यसको cot x को डेरिभेटिभ कति हुन्छ cosec minus cosec square x, त यहाँ फेरि माइनस cosec square x। अगाडिको गरेको क्वेसन छ नि त्यस्तो log sin x छ नि त्यस्तै यसलाई गर्दाखेरि यति आउँछ यसको एन्सर। तब यहाँ हेर्नु त फेरि यहाँ cosec square x छ, यहाँ cot x छ, त्यसलाई फेरि sin cos मा कन्भर्ट गरिहाल्नु सजिलो हुन्छ सल्भ गर्न। त्यसलाई फेरि हामी x tends to 0 limit 1 by x लाई first by second into fourth by third पहिला गर्नु। त 1 first by second 1 by x as it is भइहाल्यो, फोर्थ भनेपछि cot x छ, यहाँ थर्डमा चाहिँ माइनस cosec square x। त्यसलाई फेरि सल्भ गर्दाखेरि x tends to 0 limit 1 by x भइहाल्छ। अनि हेर्नु त cot x भनेपछि cos x by sin x हुन्छ, यो माइनसलाई अगाडि लेखिहाल्दैछौँ, 1 by cosec square x भनेपछि sin square x भइहाल्यो, त यो स्क्वायर र यो कटिहाल्छ, त बच्यो कति हाम्रो, यहाँ लेख्दैछु x tends to 0 limit यहाँ minus cos x into sin x divided by x बच्यो। अब यहाँ हेर्नु त यो फेरि x equal to 0 हाल्दाखेरि 0 बाई 0 फर्म दिइराखेको छ, तर हामी अलिकति यहाँ फेरि 0 बाई 0 फर्म अनि डेरिभेटिभ गर्दाखेरि यहाँ फेरि प्रोडक्ट रुल लाग्छ, लाग्छ कि लाग्दैन? तर अलिकति यसमा मोडिफाई गर्दाखेरि फेरि सिङ्गल डेरिभेटिभमा आइहाल्छ। के गर्नु भने तल माथि 2 थपिदिनु। अब 2 थप्दाखेरि माथि हेर्नु के हुँदैछ, minus 2 sin into cos a गर्दाखेरि 2 sin x into cos x गर्दाखेरि sin 2x हुन्छ डिभाइडेड बाई यो 2x छँदैछ। त अब यसमा हेर्नु त x tends to 0 limit, अब यो फेरि लिँदैछ फर्म्स 0 बाई 0 फर्म लिँदैछ छ नि, दुइटै तल 0 x equal to 0 आउँदाखेरि तलमा पनि 0 आउँछ माथिमा पनि 0 आउँछ, त्यही भएर यसलाई फर्म्स 0 बाई 0 फर्म। त एल हस्पिटल लगाउँदाखेरि derivative of sin 2x गर्दाखेरि माइनस 2 cos 2x भइहाल्यो, डेरिभेटिभ अफ 2x गर्दाखेरि x हुन्छ, हुन्छ कि हुँदैन? सरी, डेरिभेटिभ अफ 2x गर्दाखेरि 2 हुन्छ, x हुँदैन, x गइहाल्छ 2 हुन्छ। त यसमा हेर्नु त जब अब यो 2 र 2 कटिहाल्छ, बच्यो कति x tends to 0 limit minus cos 2x बच्यो, बच्यो कि बचेन यसरी x tends to 0 minus cos 2x। त्यसलाई हामी अब cos 2x मा x equal to 0 हाल्दाखेरि माइनस cos 0 हुन्छ, माइनस cos 0 भनेपछि माइनस 1 एन्सर, cos 0 हुँदाखेरि 1 आउँछ, त्यही भएर यति एन्सर लेख्न सक्नुहुन्छ। यही हो हाम्रो रिक्वायर्ड एन्सर। अब हाम्रो क्वेसन नम्बर एफमा के छ भने find the limiting value of x raise to the power 4 divided by e को power x when x tends to infinite, यहाँ लिमिट हुन्छ। त यसलाई सल्भ गर्दाखेरि नि हामीलाई फेरि त्यही डेरिभेटिभ गर्नुपर्छ एल हस्पिटल युज गरेर। तर यो सल्भ गर्नुभन्दा अगाडि नि चाहिँ हामीले यो एउटा कन्सेप्ट बुझौँ। प्रायः यो चाहिँ एमसिक्यूमा सोध्छ, x को पावर n divided by e को power x, x tends to infinite छ भने यसको डेरिभेटिभ पुरैको होलको भ्यालु जहिले पनि 0 आउँछ। यो कसरी? त यो सल्भ गर्दाखेरि यहाँ 4 सम्म मात्रै गर्नुपर्छ, 4 होस् कि n यहाँ कुनै पनि पोजिटिभ नम्बर हुँदाखेरि 1 हुनसक्छ, 2 हुनसक्छ, जति पनि हुँदाखेरि यसको भ्यालु जहिले पनि 0 नै आउँछ। यो ब्याचलर लेभलमा पनि यस्तै क्वेसन छ बिएससीमा, अनि जति पनि फर्स्ट सेमेस्टर हुन्छ नि इन्जिनियरिङ कुनै पनि इन्जिनियरिङको फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टरमा त्यहाँ म्याथ छ, त्यसमा पनि यस्तो क्वेसन छ एल हस्पिटलको। त यसलाई हामीले के गर्न सक्छौँ भने सबभन्दा पहिला सोल्युसन लेखौँ। हेयर यो चाहिँ एमसिक्यू को लागि मात्रै हो, यसको पनि एन्सर 0 नै आउने हो, तर एमसिक्यूमा यस्तो सोध्यो भने डाइरेक्ट एन्सर 0 लेखिदिनु। त x tends to यसो हेर्नु के दिएको छ भने x tends to infinite लिमिट x को पावर 4 डिभाइडेड बाई e को पावर x हुन्छ। हुन्छ कि हुँदैन? यसरी सेम सारेको छ। अब यहाँ x को ठाउँमा इन्फाइनाइट हाल्दाखेरि यो पुरै एक्सप्रेसनमा फेरि forms infinite divided by infinite, इन्फाइनाइटको power 4 पनि इन्फाइनाइट हुन्छ, e को पावर इन्फाइनाइट पनि इन्फाइनाइट हुन्छ। त्यसलाई फेरि एल हस्पिटल रुल युज गर्नु पाइहाल्छौँ हामीले। X tends to infinite भइहाल्यो, लिमिट डेरिभेटिभ अफ 4x गर्दाखेरि 4x cube हुन्छ, डेरिभेटिभ अफ ex गर्दाखेरि e को पावर x हुन्छ। त्यसमा फेरि x को ठाउँमा इन्फाइनाइट हाल्दाखेरि form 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 infinite by infinite, फेरि यहाँ इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आउँदैछ। त्यसलाई फेरि हामी x tends to 0 limit, अब यसमा x tends to infinite छ त फेरि माथिको एल हस्पिटल युज गर्दाखेरि यसको डेरिभेटिभ 4 3 जा 12 x square हुन्छ डिभाइडेड बाई e को पावर x भनेपछि e को पावर x हुन्छ। हुन्छ कि हुँदैन यसरी? अब यसमा फेरि x को ठाउँमा इन्फाइनाइट हाल्दाखेरि फर्म यसरी form infinite divided by infinite हुन्छ कि हुँदैन? त फेरि यसको डेरिभेटिभ गर्नु पर्यो, x tends to infinity limit 12 x स्क्वायरको derivative 12 2 जा 24 x divided by e raise to the power x हुन्छ। हुन्छ कि हुँदैन? त यसमा फेरि x को ठाउँमा इन्फाइनाइट हाल्दाखेरि form infinite divided by infinite, अब फेरि यसको डेरिभेटिभ यहाँ हामी गरेर लेख्दैछौँ। यहाँ यतिको डेरिभेटिभ गर्दाखेरि x tends to infinite limit 24x को डेरिभेटिभ 24 भइहाल्यो, e को पावर x को डेरिभेटिभ e को पावर x नै हुन्छ। अब यसमा हाल्दाखेरि 24 divided by e raised to the power infinite which is equal to 24 by infinite which is equal to 0 answer। यसरी गर्न सकिन्छ। यही हाम्रो एन्सर हो। त यो एउटा रटिहाल्नु यति कन्सेप्ट कि x tends to infinite छ, x को पावर n divided by e को पावर x equal to 0 हुन्छ जब n कुनै पनि एउटा पोजिटिभ नम्बर हुन्छ, 1 2 3 4 5 यसरी पनि हुन सक्छ। जति 5 भए पनि 0 आउँछ, 10 भए पनि 0 आउँछ, 100 भए पनि 0 आउँछ। यो फर्मेटमा याद राख्नु, एमसीक्यूको लागि यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। अब क्वेसन नम्बर जीमा के छ भने find the limiting value of tan 5x by tan x when x tends to pi radian by 2। त्यसलाई गर्नको लागि सबभन्दा पहिला हामीले यहाँ सोलुसन लेखौँ। सोलुसन here यहाँ x tends to pi radian by 2 limit tan 5x divided by tan x यसरी लेख्न सकिन्छ। सकिन्छ कि सकिँदैन? त यसलाई हामीले यो पहिला पाई रेडियन बाई 2 को ठाउँमा डाइरेक्टै 90 डिग्री लेखौँ। यसरी पाई रेडियन बाई 2 भनेपछि 90 डिग्री हो, त 90 डिग्री लेख्न सकिन्छ। तब tan 90 degree भनेपछि इन्फाइनाइट आउँछ, tan 90 into 5 गर्दाखेरि पनि इन्फाइनाइट आउँछ। क्यालकुलेटरमा चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसलाई हामीले अब derivative of tan 5x गर्नु, त यो फर्म यसरी लेख्नु, फर्म्स इन्फाइनाइट बाई इन्फाइनाइट। त अब न्युमिरेटरको डेरिभेटिभ न्युमिरेटरमा लेख्ने, डिनोमिनेटरको डेरिभेटिभ डिनोमिनेटरमा लेख्ने। त्यसलाई x tends to 90 degree limit derivative of tan 5x भनेपछि 5 sec square 5x भइहाल्छ। अनि सिमिलरली डेरिभेटिभ अफ tan x गर्दाखेरि डाइरेक्टै sec square x भइहाल्यो। त यसलाई नि अब साइन कसमा कन्भर्ट गरेर अनि मात्रै सल्भ गर्ने, अहिले नगर्ने, यसलाई पहिला साइन कसमा कन्भर्ट गर्ने। त्यसलाई कसरी गर्नु पर्यो? साइन कसमा x tends to यहाँ 90 डिग्री हुन्छ, लिमिट यो 5 cos square x माथि जाँदाखेरि, सरी sec square x माथि जाँदाखेरि cos square x भइहाल्छ divided by sec square 5x तल आउँदाखेरि cos square 5x आउँछ। अब हेर्नु त फेरि अब x को ठाउँमा 90 डिग्री हाल्दाखेरि cos 90 degree भनेपछि 0 हो, ठ्याक्कै sin 0 भनेपछि cos 90 degree हो, त cos 90 degree 0 भइहाल्यो। यहाँ cos 90 into 5 गर्दाखेरि पनि 0 नै आउँछ। त यो कुन फर्म लिँदैछ भने यसरी form 0 by 0, 0 by 0 form आउँदैछ। यो पनि इन्डिटर्मिनेन्ट फर्म हो, यसमा फेरि एल हस्पिटल युज गर्न पाइहाल्छौँ। त अब यसलाई x tends to 90 degree limit, अब derivative of cos square x यहाँ निकाल्नु पर्यो। Derivative of cos square x गर्दाखेरि यसरी cos x को होल स्क्वायर लेख्न पाइन्छ, derivative of cos x multiply by derivative of cos x with respect to x भइहाल्यो। तब यहाँ यसको पावर रुल यहाँ युज गर्दाखेरि 2 cos x हुन्छ, derivative of cos x minus sin x भइहाल्यो। अब यसलाई हामी minus 2 sin x into cos x लेख्न सक्छौँ। माइनसलाई अगाडि लेख्यौँ, साइन 2 साइन 2 यहाँ, साइन यहाँ, cos यहाँ लेखिदिउँ। अब यो चाहिँ हाम्रो sine 2 sine A into cos B गर्दाखेरि sine 2 sine A into cos A गर्दाखेरि साइन 2a हुन्छ। त्यस्तै यहाँ 2 sine x into cos x गर्दाखेरि साइन 2x भइहाल्यो। यो त derivative of cos square x को कति हुन्छ? साइन 2x, minus sine 2x। यहाँ हामीले 5 माइनस साइन 2x। अब यसरी नै गर्दाखेरि यो cos square 5x को डेरिभेटिभ यसरी नै गर्दाखेरि हामीले कति पाउँछ भने यहाँ हेर्नु, डेरिभेटिभ अफ cos 5x को whole square with respect to cos 5x multiply by derivative of cos 5x with respect to 5x multiply by derivative of 5x with respect to x हुन्छ। त यो 5 अगाडि आइहाल्छ अनि 2 cos 5x यहाँ चाहिँ माइनस sin 5x हुन्छ। यो 5 छँदैछ, 2 sin a into cos 2 sin 5x into cos 5x गर्दाखेरि sin 5 into 2 हुन्छ। 5 into 2 भनेपछि 10 भइहाल्यो, sin 10x भइहाल्यो। यो माइनस चाहिँ अगाडि लेखिहाल्यौँ। त्यसलाई हामी तल चाहिँ माइनस 5 sin 10x लेख्न पाइहाल्छौँ। बुझ्नुभयो नि? यहाँ स्क्वायर होइन, यो 2x हो, 2x हो, यसरी लेख्न सकिन्छ। अब यसमा 5 र 5 कटिहाल्छ, त्यसलाई यहाँ लेख्दैछु हामीले। हेर्नु त, x tends to 90 degree त माइनस माइनस फेरि प्लस भइहाल्छ, यहाँ sin 2x बच्छ, तल चाहिँ sin 10x, 5 र 5 कटिहाल्यो। बुझ्नुभयो नि? यहाँ 5 र 5 कट्यो, माथि sin 2x बच्यो, तल चाहिँ sin 10x बच्यो। अब यसमा चाहिँ फेरि 90 डिग्री हाल्दा x equal to 90 degree हाल्दाखेरि कति आउँदैछ भने sin 180 कति हो? sin 180 गर्दाखेरि ठ्याक्कै 0 को 0 नै हुन्छ। यो 0 बाई 0 फर्म फेरि आइराखेको छ। फर्म यसरी लेख्नु, form 0 divided by 0, 0 by 0 form आइराखेको छ। त्यसलाई हामी के गर्नु पर्यो भने फेरि एल हस्पिटल रुल युज गर्नु पर्यो। त x tends to 90 degree, यहाँ लिमिट छुट्टो, limit derivative of sin 2x गर्दाखेरि 2 cos 2x हुन्छ अनि sin 10x को डेरिभेटिभ 10 cos 10x भइहाल्यो। हुन्छ कि हुँदैन यसरी? अब यहाँ हेर्नु त, अब cos यहाँ हाल्दाखेरि एकचोटि चेक गरौँ, त्यसपछि हाल्नु। cos 180 कति हुन्छ? cos 180 degree -1 हुन्छ अनि cos 10 into 180 गर्दाखेरि 1 आउँछ। त अब इन्डिटर्मिनेन्ट फर्म आइराखेको छैन, त्यही भएर हामीले के गर्न सक्छ भने डाइरेक्टै भ्यालु सब्स्टिट्युट गरौँ। 2 cos 2 into 90 degree divided by 10 cos 10 into 90 degree। अब यो cos 180 degree -1 आउँछ, यो -1 भइहाल्यो, डिभाइडेड बाई 10, यो चाहिँ 1 आइहाल्यो। त्यो 5 2 चाहिँ 10, यो चाहिँ -1 बाई 5 एन्सर। यो हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। बुझ्नुभयो नि? यो -1 बाई 5। त आजको भिडियोमा हामीले यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। योभन्दा तपाईँहरूले इनकेस तपाईँहरूलाई यो एप्लिकेसन डेरिभेटिभको आएको छैन भने, एक्सर्साइज बुझ्नुहुन्न भने डेरिभेटिभको पुरै derivative of hyperbolic function थियो नि क्लास 12 को सबै चाहिँ अपलोड गरिदिएको छु यो यही च्यानलमा। तपाईँ त्यहाँ हेर्नु, च्यानलमा भिजिट गर्नु, प्लेलिस्टमा त्यहाँ डेरिभेटिभ भनेर पुरै भिडियो अपलोड छ, 6-7 वटा भिडियो होला, त्यहाँ हेर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।